सम्पूर्ण साथीहरुमा नमस्कार, स्वागत छ आजको कक्षामा। हामी खतरा बुलेट कक्षामा छौँ। नायब सुब्बा र खरिदारको खतरा बुलेट कक्षामा लेखन शैली कक्षामा छौँ। लोकसेवा आयोगद्वारा लिइने अप्राविधितर्फ राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा र खरिदारको कक्षामा छौँ। ढिलो नगरिकन वर्तमान संविधानको धारा 27 ले सूचनाको हक सुनिश्चित गरेको छ भने सूचनाको हक सम्बन्धी ऐन 2064 को शोक नियमावली 2065 ले पनि सूचनाको हक माग्न पाउने विषयसँग सम्बन्धित भएकाले जानकारी गराउँदै आजको कक्षा चाहिँ सुरु गरौँ, आरम्भ गरौँ, प्रारम्भ गरौँ है त साथीहरू। ल, नायब सुब्बा खतरा बुलेट कक्षामा छौँ हामी। नायब सुब्बा खतरा बुलेट कक्षा। साथीहरू, मेरो त क्लास चाहिँ फर्मेट बेसमा हुन्छ, हावाको तालमा हुँदैन। फर्मेट बेस भन्नाले टिओबिसी पार्ट, टीका part, body part, closing part र अन्तमा निष्कर्ष क्लोजिङ पार्ट टिओबिसी पार्ट अन्तर्गत हुन्छ। टिओबिसी पार्टमा फर्मेटमा आधारित भई कक्षा गर्छौँ। रमाइलो तरिकाले पढ्ने लेख्ने, लर्न एन्ड के भन्छ, फन एन्ड लर्नको आधारमा पढ्ने अनि लेख्ने साथीहरू है त। ल, नायब सुब्बा खतरा बुलेट कक्षामा छौँ। नायब सुब्बा खतरा, आजको खतरा बुलेट भनेको टीबाट के हुन्छ, टीबाट टीका पार्ट, त्यसपछि टिओ, ओ भनेको ओपनिङ पार्ट, ओ भनेको ओपनिङ पार्ट भन्नाले भनेको के हो हैन, त्यसपछि मागेको पार्ट, त्यसपछि हामी क्लोजिङ पार्ट, निष्कर्ष पार्ट लेख्ने गर्छौँ इक्जाममा हैन। हो, त्यसरी नै आजको कक्षा चाहिँ बुलेट लेखन शैली कसरी भनेको के हो लेख्ने, इक्जाममा आयो भने कहाँबाट प्रश्नको थाल्ने, प्रश्नको उत्तर लोकसेवा आयोगको इक्जाममा बस्दाखेरि कहाँबाट आफ्नो पेन चाहिँ आरम्भ गर्ने, सुरु गर्ने, सुरुवाती चरण कहाँबाट गर्ने, त्यसमा आधारित भई आजको बुलेट कक्षा हुन्छ है त साथीहरू। नायब सुब्बाको तीनवटा खण्ड हुन्छ रिटेनमा, दोस्रो पत्रमा तीनवटा खण्ड हुन्छ। तीनवटा खण्ड मध्ये आजको कक्षा चाहिँ खण्ड ख अन्तर्गत भई, खण्ड अन्तर्गत लक्षित भई आज हामी पढ्छौँ, सिक्छौँ, नजानेका र जानेका पाठहरू सिक्ने गर्दछौँ साथीहरू है त। खण्ड खमा तीनवटा, सरी खण्ड ख भन्छु, पेपर दोस्रोमा तीनवटा खण्ड हुन्छ। प्रत्येक खण्डको के हुन्छ, कपी चाहिँ फरक फरक दिन्छ, तीनवटा कपी दिन्छ। तीनवटा कपी दिएमा खण्ड क को बेग्लै, खण्ड ख को बेग्लै र खण्ड ग को बेग्लै लेख्नुपर्ने हुन्छ, एन्सर क्वेसन लेख्नुपर्ने हुन्छ। र आजको कक्षा चाहिँ दोस्रो पत्र खण्ड खमा आधारित भई हुन्छ है त साथीहरू। खण्ड खमा भनेको के हो, कहाँबाट सुरु गर्ने, त्यहाँबाट आधारित भई सुरु गर्दछौँ है त। र खण्ड खमा चाहिँ कतिवटा 35 मार्कको आउँछ, 35 मार्कको आउँछ, 5 प्रश्न इन्टु 5 अङ्कको आउँछ र एउटा प्रश्न चाहिँ 10 मार्कको आउँछ, जम्मा 6वटा खण्ड खबाट आउँछ है त साथीहरू। ल, आजको कक्षा सुरु गर्छौँ। अब टिओबिसी बुझ्नुभयो नि साथीहरू, टी भनेको टीका पार्ट, जस्तै कि लोकसेवा आयोगको इक्जाम हलमा बस्दाखेरि टी भनेको पहिलो थोप्ला के लेख्ने, टीका पाठ। टीका पाठ किन लेखिन्छ साथीहरू, किनभने टीका पाठ किन लेखिन्छ भन्दाखेरि त्यो जाचकीयले टीका पाठ लेख्दाखेरि यो प्रश्नको बारेमा यो परीक्षार्थीलाई राम्रोसित नलेज छ, ज्ञान छ, त्यसको लागि हामी टीका पाठ लेख्ने गर्दछौँ है त। टीका पाठ लेखेपछि first impression is last impression भन्ने गरिन्छ साथीहरू, त्यही भएर टिओबिसी टीका पाठ लगाउने गरिन्छ है त साथीहरू। ल, त्यसपछि ओ भनेको ओपनिङ पार्ट। ओपनिङ पार्टमा हामी सुरुवाती चरण भनेको के हो, प्रत्येक टपिकको सिलेबसमा भएको प्रत्येक टपिकको कम्तीमा दुईवटा र बढीमा तीनवटा घोक्ने जान्ने है त। प्रत्येक टपिकको रेडिमेड गर्ने। आज हाम्रो क्लास यहीमा भनेको के हो, लेखन शैली हुन्छ। प्रत्येक टपिकको खतरा खतरा बास्केटहरू वाक्य गठन गरेर कसरी भनेको के हो जान्ने हैन। त्यसैको आधारमा आजको कक्षा हामी पढ्ने गर्छौँ, सिक्ने र सिकाउने काम गर्दछौँ। बुझिन्छ साथीहरू? हो। अब खण्ड खमा के छ? संवैधानिक व्यवस्था र सरकार। संवैधानिक व्यवस्था र सरकार है त साथीहरू, संवैधानिक व्यवस्था र सरकार छ। संवैधानिक व्यवस्था र सरकारको पहिलोमा के छ? संविधान छ। हाम्रो संविधान छ। अब संविधानबाट कुनै पनि प्रश्न आयो भने इक्जाममा, संविधानबाट कुनै पनि प्रश्न आयो भने पहिलो थोप्लो के लेख्ने? संविधानबाट कुनै पनि प्रश्न सोद्धाखेरि पहिलो थोप्लो के लेख्ने? साथीहरू, धेरै साथीहरू ओजे हुने गर्दछ के? ओजे भनेको बुझ्नुभयो साथीहरू? धेरै साथीहरू ओजे हुने गर्दछ। इक्जाम हलमा जाँदाखेरि कलम नचल्ने र आफू चाहिँ धेरै ओजे हुनुहुन्छ हो। त्यो ओजे नभइकन राम्रोसित पढ्ने अनि मजाले लेख्ने है त। संविधानको पहिलो थोप्लो, संविधानबाट कुनै पनि प्रश्न आयो भने संविधानको पहिलो थोप्लो लेख्ने के? राज्य सञ्चालनको मूल विधान, राज्य सञ्चालनको मूल विधान वा राज्य सञ्चालनको सर्वोच्च विधान। योभन्दा कुनै उच्च विधान छ? छैन। राज्य सञ्चालनको सर्वोच्च विधान नै के हो? संविधान हो। पहिलो थोप्लो रेडिमेड छ है त। ल, अब पहिलो थोप्लो रेडिमेड भएपछि अब दोस्रोमा के गर्ने? दोस्रोमा भनेको के हो जान्ने साथीहरू। संविधानबाट कुनै पनि प्रश्न सोद्धाखेरि भनेको के हो घोक्ने हो। भनेको के हो थाहै छ भने इक्जाममा टक पहिलो थोप्लो के लेख्ने, चिन्ता छैन, केही चिन्तै हुँदैन। पहिलो थोप्लो घोकेको छ, टिकाबाट घोकेको छ, अनि चिन्ता के को हो? इक्जाममा समय म्यानेजमेन्ट पनि हुन्छ। किनभने मलाई त थाहा छ नि त, यो इक्जाम संविधानबाट कुनै पनि प्रश्न सोद्धाखेरि म पहिलो थोप्लो के लाउने टक्क, दोस्रो थोप्लो के लाउने टक्क, यसरी लेख्ने। त्यसपछि दोस्रो नम्बरमा खतरा बुलेट, खतरा बुलेट दिने है त साथीहरू। वाक्य गठन गरेर खतरा खतरा, अरूभन्दा अब्बल, अरूभन्दा फरक, अरूभन्दा क्रिएटिभ खालको हुनुपर्दछ। अब यसरी दिने म भन्छु त। जस्तै कि सर्वम शक्तिका मालिक जनताको सर्वोच्च अभिव्यक्ति बोकेको राष्ट्रको सञ्चालन गर्ने सर्वाङ्गीन मार्गदर्शक दस्तावेज नै के हो? संविधान। बुझिन्छ साथीहरू? संविधान के हो? सर्वम शक्तिका मालिक। सर्वम शक्तिका मालिक को हो साथीहरू? जनता। सर्वम शक्तिको मालिक को हो? जनता। अब जनताको सर्वोच्च अभिव्यक्ति बोकेको राष्ट्रको शासन सञ्चालन गर्ने सर्वाङ्गीन, सर्वाङ्गीन भन्नाले के बुझिन्छ साथीहरू? सर्वाङ्गीन भनेको चारैतिर, सबैतिर। बट यहाँ चाहिँ सर्वाङ्गीन आर्थिक भनेको एउटा, सामाजिक भनेको, सामाजिक र राजनीतिक भनेको दुईवटा। यहाँ त के भनेको छ? सर्वाङ्गीन, सर्वाङ्गीन मार्गदर्शन दस्तावेज नै के हो? संविधान। यसरी बुझ्नुपर्छ। सर्वम शक्तिको मालिक हो? जनता। जनताको सर्वोच्च अभिव्यक्ति बोकेको राष्ट्रको शासन सञ्चालन गर्ने मार्गदर्शन विधान नै के हो? त्यो संविधान हो। टक्क। अर्को बुलेट, संविधान राज्यको वडापत्र हो रे। संविधान राज्यको के हो? वडापत्र हो। र कोमा, र इन्भर्टेड कोमा, यहाँबाट पनि शब्द सुरु हुन्छ साथीहरू। राज्यमा विभिन्न अङ्ग र संरचनाहरूको सिर्जना गर्ने, त्यस्ता अङ्गहरूलाई के गर्ने? त्यस्ता अङ्गहरूलाई पावर अधिकार दिने, त्यस्ता अङ्गहरूलाई पावर अधिकार स्रोत प्रदान गर्ने एवं शक्ति र अधिकारमाथि आवश्यक नियन्त्रण, सन्तुलन र सीमाङ्कन कायम गर्ने कानुनी औजार र हतियार के हो? संविधान। संविधान राज्यको वडापत्र हो रे र राज्यमा विभिन्न अङ्ग र संरचनाहरूको सिर्जना गर्ने, त्यस्ता अङ्गहरूलाई पावर अधिकार स्रोत प्रदान गर्ने एवं शक्ति अधिकारमाथि आवश्यक नियन्त्रण, सन्तुलन र सीमाङ्कन गर्ने कानुनी औजार हतियार नै के हो? संविधान हो। पहिला त राज संस्था थियो रे। पहिला के थियो? पहिला त राज संस्था थियो रे।
अहिले त चाहिँ राज संस्था पनि छैन। अहिले राष्ट्रपति र उपराष्ट्रपति बन्ने व्यवस्था आएको छ। संघीयताको धारा 56 मा के भन्छ? मूल संरचना गणतन्त्र नेपालको सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहमा रहने व्यवस्था छ। प्रदेशमा पनि सरकार छ, स्थानीयमा पनि सरकार छ र केन्द्रमा पनि सरकार छ। त्यो कहाँ? त्यो सपनामा देखेको हो? होइन। कहाँ देखेको हो? यही संविधानमै नै लेखेको हो साथीहरू। बुझिन्छ साथीहरू? हो, त्यो कहाँ छ? सपनामा होइन, संविधानमा नै उल्लेख गरिएको छ। संविधानमा नै उल्लेख गरिएको छ। हो, त्यसैले संविधानले के गर्छ? संरचनाहरूको सिर्जना गर्ने, त्यस्ता अङ्गहरूलाई के गर्ने? पावर अधिकार दिने र शक्ति अधिकारमाथि आवश्यक कन्ट्रोल गर्ने, हैन, सीमाङ्कन गर्ने। र त्यसपछि मर्यादा क्रम अनुसार हेर्दा एक नम्बरमा सम्मानीय राष्ट्रपति रे, दोस्रो नम्बरमा सम्मानीय उपराष्ट्रपति रे, तेस्रो नम्बरमा सम्मानीय प्रधानमन्त्री रे, चौथो नम्बरमा सम्मानीय प्रधान न्यायाधीश रे र पाँचौँ नम्बरमा सम्मानीय सभामुख रे। त्यहाँबाट हेर्दाखेरि एक नम्बरमा सम्मानीय राष्ट्रपतिलाई प्रधानमन्त्रीको जति पनि अधिकार छैन रे। फेरि अमेरिकामा हेर्दाखेरि साथीहरू के छ? अमेरिकामा हेर्दाखेरि साथीहरू राष्ट्रपतिले जे भन्यो त्यही हुन्छ रे। यी त्यही कहाँ लेखेको छ? त्यही भएर संविधानले शक्तिको के गर्छ? सिर्जना गर्ने र कसलाई कति अधिकार दिने कुराको के गर्छ? सीमाङ्कन गर्छ र आवश्यक कन्ट्रोल गर्छ। के भन्छ धारा 27 भन्दाखेरि, सरी, के भन्छ धारा 75 ले भन्दाखेरि शासन सञ्चालन अभिभाराको सामान्य नियन्त्रण, निर्देशन र सञ्चालन गर्ने काम को अभिभारा को हुन्छ? सरकारको हुन्छ। सरकारको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री हुन्छ। अन्य मन्त्रीहरू को हुन्, के हुन्छ? सदस्यहरू हुन्छ। त्यही भएर शक्तिको सिर्जना, विभाजन र यसको प्रयोगको तरिका र सीमाङ्कन गर्ने काम कसले गर्दछ? संविधानले गर्दछ है त साथीहरू। सीमाङ्कनले त यताभन्दा उता जान पाउँदैनस्, त यताभन्दा उता जान पाउँदैनस्, तेरो अधिकार यो हो, तेरो जिम्मेवारी यो हो, तेरो कर्तव्य यो हो भने सीमाङ्कन गर्ने कानुनी औजार र हतियार नै के हो? संविधान हो। यसरी टक्क बुझ्ने साथीहरू, बुझ्ने साथीहरू। ल अब अर्कोमा जाऊ। अब मौलिक हक। अब मौलिक हकबाट कुनै पनि प्रश्न सोद्धाखेरि के लेख्ने? मौलिक हकबाट कुनै पनि प्रश्न आयो भने, मौलिक हकबाट कुनै पनि प्रश्न आयो भने पहिलो थोप्ला के लेख्ने साथीहरू? मानव अधिकारको आधारभूत जग दुईटा थोप्लो मौलिक हक, या लोकतन्त्र र मानव अधिकारको जग दुईटा थोप्लो मौलिक हक। बुझिन्छ साथीहरू? त्यसपछि बुलेटमा जाऊ साथीहरू, भनेको के होमा जाऊ। मुलुकको सर्वोच्च वा मूल विधान संविधानमा नै उल्लेख भई व्यक्ति, नागरिक र समुदायका आधारभूत अधिकारहरूलाई संरक्षण गर्न प्रत्याभूत गरिएको हकहरूलाई के कहलिन्छ? मौलिक हक कहलिन्छ साथीहरू। मुलुकको सर्वोच्च केमा? विधानमा। मुलुकको सर्वोच्च केमा? विधानमा नै उल्लेख भई व्यक्ति, नागरिक र समुदायका फन्डामेन्टल अधिकारहरूलाई संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने र प्रचलन गर्ने प्रत्याभूत गरिएको राइट्सहरूलाई के कहलिन्छ? मौलिक हक भनिन्छ साथीहरू। यसरी टक्क मुलुकको सर्वोच्च वा मूल विधानमा नै उल्लेख भई व्यक्ति, नागरिक र समुदायका फन्डामेन्टल आधारभूत अधिकारहरूलाई संरक्षण, सम्वर्धन, प्रवर्धन, प्रचलन गर्न प्रत्याभूत गरिएको आधारभूत हकहरूको अधिकारलाई के भनिन्छ? मौलिक हक भनिन्छ। यसरी टक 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 घोक्ने। अब खतरा कुरा यहाँ आयो साथीहरू। अब यहाँ हेर्नु साथीहरू, जसले के गर्छ? जसको हनन, हरण र हस्तक्षेप भएमा कानुनी उपचार सम्बन्धी व्यवस्था संविधानमा नै उल्लेख गरिएको छ। कहाँ रे? संविधानमा नै उल्लेख गरिएको छ। मौलिक हकको हरण र हस्तक्षेप भएमा त्यसको उपचार सहित केमा उल्लेख गरिएको छ? संविधानमा नै उल्लेख गरिएको छ। कति धारामा रे? 133 र 144। बुझिन्छ साथीहरू? ल, यसरी टक टक पढ्ने। अब अर्को बुलेट, राज्य शक्तिको स्वेच्छाचारिता, निरङ्कुशता, प्रकोप र दमनबाट आम नागरिकका हक अधिकार र स्वतन्त्रताको रक्षा गर्नु नै के हो? मौलिक हकको मूल धर्म, कर्म र के हो? मूल अभीष्ट हो। राज्य शक्तिको स्वेच्छाचारिता, निरङ्कुशता, प्रकोप र दमनबाट आम नागरिकका हक अधिकार र स्वतन्त्रताको रक्षा गर्नु मौलिक हकको मूल अभीष्ट या मूल धर्म, कर्म र मर्म हो। यसरी टक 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 वाक्य गठन गर्दाखेरि स्वेच्छाचारिता, निरङ्कुशता, प्रकोप र दमनबाट आम नागरिकहरूका हक अधिकार र स्वतन्त्रताको रक्षा गर्नु मौलिक हकको मूल मर्म हो। यसरी लेख्ने। त्यसपछि नागरिक, त्यसपछि अब अर्कोमा जानुस्। अब नागरिक है त। अब नागरिकबाट कुनै पनि प्रश्न आयो भने सर्वोच्च नागरिकबाट कुनै पनि प्रश्न आयो भने पहिलो टीका के लाउने? सार्वभौम अधिकारीको सार दुईटा थोप्लो नागरिकको अधिकार। कुनै पनि देशको सार्वभौम अधिकार प्राप्त गर्ने अधिकारी नै के हो? नागरिक हो। बुझिन्छ साथीहरू? नागरिकबाट कुनै पनि प्रश्न सोधियो भने सार्वभौम अधिकारीको सार दुईटा थोप्लो नागरिकको आधार। राज्यद्वारा नागरिकको पहिचान खुल्ने गरी, राज्यद्वारा नागरिकको पहिचान खुल्ने गरी प्रमाणपत्र प्रदान गरी नागरिकको रूपमा वैधानिकरण गरिएको वा गर्न योग्य व्यक्तिलाई के कहलिन्छ? नागरिक कहलिन्छ। जसलाई राष्ट्रको मूल विधान संविधानले नै, जसलाई राष्ट्रको मूल विधान संविधानले नै राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका अधिकारहरूको सुनिश्चित गरी कर्तव्य समेत दिएको हुन्छ। धारा 48 मा, धारा 48 मा के कर्तव्य समेत दिएको छ नि हो। यसरी नागरिकको कर्तव्य समेत दिएको हुन्छ साथीहरू। ख्याल गर्ने, सबै नागरिकहरू व्यक्ति हुन् तर सबै व्यक्तिहरू नागरिक होइन फेरि हो, यो ख्याल गर्ने। सबै नागरिकहरू व्यक्ति हुन् बट तर सबै व्यक्तिहरू के होइन? नागरिक होइन साथीहरू। यसरी बुझ्ने है त। ल, अब अर्को टक्क अर्को बुँदामा छौँ, अर्को टपिकमा हो निर्देशक सिद्धान्तहरू। 13वटा राज्यका निर्देशक सिद्धान्तहरू छ साथीहरू। अब निर्देशक सिद्धान्तबाट कुनै पनि प्रश्न सोधियो भने इक्जाममा पहिलो थोप्लो भनेको पहिलो टिकापाठ के लाउने? निर्देशन सिद्धान्तबाट कुनै पनि प्रश्न आयो भने राज्य सरकारका मार्गदर्शन दृष्टान्त, सरकारका गाइडलाइन, सरकारको रोडम्याप, टक्क राज्य मार्ग सरकारका रोडम्यापको दृष्टान्तको सार दुईटा थोप्लो निर्देशक सिद्धान्त। अब बुलेटमा जानुहोस्, भनेको केमा? सरकारले भविष्यमा सञ्चालन गर्ने समग्र गतिविधिहरूको मार्गदर्शन नै राज्यका नीति निर्देशन सिद्धान्त हो। सरकारले भविष्यमा के गर्ने, के सञ्चालन गर्ने, समग्र गतिविधिहरूको मार्गदर्शन, रोडम्याप नै के हो? राज्यका नीति निर्देशक सिद्धान्तहरू हुन्। कतिवटा छ? 13वटा नीति निर्देशन सिद्धान्तहरू छन्। बुझिन्छ साथीहरू? राष्ट्रिय एकता तथा सुरक्षा सम्बन्धी नीतिहरू 13वटा यस्ता छ। अब अर्को, शासन व्यवस्थामा स्थिरता र अनुमान योग्यता प्रवर्धन गर्न गरिएका संवैधानिक प्रतिज्ञालाई नै के कहलिन्छ? नीति निर्देशन सिद्धान्त कहलिन्छ। शासन व्यवस्थामा स्थिरता, अनुमान योग्यता प्रवर्धन गर्न गरिएका संवैधानिक प्रतिज्ञालाई के कहलिन्छ? नीति निर्देशन सिद्धान्त कहिन्छ। जसले के गर्छ? फ्युचरमा भएका गतिविधिहरूलाई मार्गदर्शन गर्दछ, रोड म्याप गर्ने गर्दछ। संघीयता शासन सञ्चालनको एक तरिका हो। अब संघीयतामा जाउँ। संघीयताबाट कुनै पनि प्रश्न सोधियो भने के लेख्ने? राज्य एक तर सरकार अनेक, हैन। संघीयताबाट कुनै पनि प्रश्न सोद्धाखेरि के लेख्ने? संघीयताको सार गाउँ गाउँमा सिंहदरबार, है त। संघीयताको सार नै के हो? गाउँ गाउँमा सिंहदरबार हो। संघीयताको सार गाउँ गाउँमा सिंहदरबार। अब संघीयताको भनेको के हो? संघीयता शासन सञ्चालनको एक मेथड हो, एक तरिका हो, एक कला हो, एक शैली हो, जुन के हुन्छ आफैमा स्वशासन र साझा शासनसँग रिलेटेड हुन्छ, सम्बन्धित हुन्छ। यो आफैमाथि शासन गर्ने पद्धति, मेथड, तरिका हो। संघीयता के हो रे? संघीयता शासन सञ्चालनको एक तरिका हो, मेथड हो, पद्धति हो, प्रणाली हो, जुन आफैमा स्वशासन र साझा शासनसँग के हुन्छ? रिलेटेड हुन्छ, सम्बन्धित हुन्छ। यो आफैमाथि शासन गर्ने सिस्टम हो। बुझिन्छ साथीहरू? अर्कोबाट स्पष्ट हुन्छ, राज्यका प्रशासनिक, आर्थिक र राजनीतिक शक्ति, अधिकार र जिम्मेवारीलाई सरकारका विभिन्न तहहरूले बाँडफाँड गरी राज्य सञ्चालन गर्ने पद्धति नै के हो? संघीयता हो। राज्यका प्रशासनिक तथा आर्थिक राजनीतिक शक्ति, अधिकार र जिम्मेवारहरूलाई राज्यका विभिन्न तहहरूले बाँडफाँड गरी राज्य सञ्चालन गर्ने पद्धति नै के हो? संघीयता हो। अहिले तीन तहमा छ नि, सङ्घ, प्रदेश र स्थानीय तह हो। यो के हो? संघीयता। अब अर्को टपिक, नागरिक समाज र नागरिक चेतना शिक्षा। नागरिक समाज र नागरिक चेतना शिक्षा, है त। नागरिक समाजबाट कुनै पनि प्रश्न सोधियो भने, नागरिक समाजबाट कुनै पनि प्रश्न सोद्धाखेरि लोकतन्त्रको आधार र रक्षा दुईटा थोप्लो नागरिक चेतना र शिक्षा। लोकतन्त्रको आधार र रक्षा दुईटा थोप्लो नागरिक चेतना र शिक्षा, है त। नागरिक सभ्य शिष्ट र सभ्य शिष्ट, सक्षम र असल र असफल नागरिकहरूको निर्माणका निमित्त आवश्यक ज्ञान, सिप, क्षमता, दक्षता, सामर्थ्य, गुण र व्यवहारमा सबलीकरण, सशक्तिकरण र कर्तव्य परायण गर्ने विधि पद्धति नै के हो? नागरिक शिक्षा हो वा नागरिक चेतना हो। सभ्य, शिष्ट, सक्षम, असल र सफल नागरिकहरूको निर्माणको लागि के चाहिन्छ? आवश्यक नलेज, स्किल, क्यापेबिलिटी, दक्षता, सामर्थ्य, गुण, योग्यता र व्यवहारमा सबलीकरण गर्ने, सशक्तिकरण गर्ने, कर्तव्य र परायण गर्ने विधि, पद्धति, कौशल, कला नै के हो? नागरिक शिक्षा हो वा नागरिक चेतना हो। कुनै पनि व्यक्तिले आफ्नो कर्तव्य र अधिकारप्रति सचेत रहने अवस्थाको सुनिश्चितता नै के हो साथीहरू? चेतना हो। कुनै पनि व्यक्तिले आफ्नो कर्तव्य र अधिकारप्रति सचेत रहने अवस्थाको सुनिश्चितता नै के हो? नागरिक चेतना हो। यो के हुन्छ? लाइफ लर्निङ हुन्छ। यो जीवनभर दैनिक जीवनमा यो सिक्ने र सिकाउने पद्धति प्रक्रिया अन्तर्गत पर्दछ। लाइफ लर्निङ, सिक्ने, दैनिक जीवनमा सिक्ने प्रक्रिया अन्तर्गत पर्दछ। बुझिन्छ साथीहरू? यसरी खतरा खतरा बुलेट लेख्ने, है त। सुरु फर्स्टमा यसरी टक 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 आफ्नो इक्जाममा आफ्नो कलमलाई नरोकिकन नन स्टप फुल पिकअपमा टक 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 यसरी लेख्ने साथीहरू, है त। कहाँबाट सुरु गर्ने? नअल्मल्ने। मेरो त योबाट प्रश्न कुनै पनि सोद्धाखेरि पहिलो थोप्ला यो हुन्छ, चिन्तै छैन केही। अरूले टाइमहरू चाहिँ कहाँबाट सुरु गरौँ, के गरौँ, मेरो त चाहिँ रेडिमेड छ। T for ट्याट, शिरदेखि तीरसम्म, हैन साथीहरू? शिरदेखि तीरसम्म जहाँबाट सोध्यो पनि टी फोर ट्याट, जे सोद्धाखेरि रेडिमेड, टक्क C plus R control plus paste गर्ने साथीहरू, है त। हो, यसरी पढ्ने। ल अब कानुनमा जाऊ साथीहरू। कानुन 2.4। कानुन भन्नाले के बुझिन्छ? कानुनको बारेमा बुझौँ साथीहरू, है त। कानुन के हो? ल कानुनबाट कुनै पनि प्रश्न सोध्यो भने if you any question ask for कानुन टपिक, कुनै पनि प्रश्न कानुनबाट पिएससीले सोध्यो भने पहिलो थोप्लो हाम्रो के हुन्छ? पहिलो थोप्लो हाम्रो के हुन्छ साथीहरू? कानुनबाट कुनै पनि प्रश्न सोद्धाखेरि सबैले जानुन् र निशर्त मानुन्, यसमा कुनै पनि शर्तै हुँदैन साथीहरू, है त। सबैले जानुन् र निशर्त मानुन्। के हो? कानुन। कसैले भन्छ सर म यो त मान्दै मान्दैन, यो हुन्छ? हुँदैन, किनभने कानुन सबैको लागि के छ साथीहरू? इक्वल छ। कानुन सबैको लागि बराबर छ। Got it? बुझ्नुभयो साथीहरू? ल, कानुनबाट कुनै पनि प्रश्न सोद्धाखेरि के लेख्ने? पहिलो थोप्लो, कानुनबाट कुनै पनि प्रश्न आयो भने टक्क तयारी छ। अब यसको खतरा बुलेट, मुलुकको विधि र व्यवहारलाई मर्यादित र अनुशासित, नियन्त्रित, व्यवस्थित र परिष्कृत गर्नको निमित्त बनाइएका मानव निर्मित नियमहरूको सङ्ग्रहलाई के कहलिन्छ? कानुन कहलिन्छ साथीहरू। मुलुकको विधि व्यवहारलाई कस्तो मर्यादित, अनुशासित, नियन्त्रित, व्यवस्थित र परिष्कृत गर्नको निमित्त वा गर्नको लागि वा निमित्त बनाइएको मानव निर्मित नियमहरूको सङ्ग्रहलाई कानुन कहलिन्छ साथीहरू। त्यसपछि अर्कोबाट स्पष्ट हुन्छ, विधायिकाद्वारा निर्माण, कार्यपालिका मार्फत लागू र न्यायपालिकाबाट व्याख्या गरिने राज्य सञ्चालनको महत्त्वपूर्ण अभिलेखन वा साधन, औजार, संरचना नै के हो? कानुन हो। बुझिन्छ साथीहरू? विधायिकाद्वारा निर्माण गर्ने, कार्यपालिका मार्फत कार्यान्वयन गर्ने, इम्प्लिमेन्टेसन गर्ने एन्ड न्यायपालिकाबाट के गर्ने? इन्टरप्रिटेसन, व्याख्या गर्ने, राज्य सञ्चालनको महत्त्वपूर्ण अभिलेखन नै के हो वा औजार, संरचना नै के हो? कानुन हो। यसरी टक्क। अब कानुनी राज्यमा जाउँ हामी साथीहरू। कानुनी राज्य के हो? अब मैले भनेको छु, कानुनी राज्यबाट कुनै पनि प्रश्न सोद्धाखेरि साथीहरू पहिलो थोप्लो के लाउने? कानुनी राज्यबाट कुनै पनि प्रश्न आउँदाखेरि कानुनी राज्यको सार के हो? कानुनी राज्यको सार, कानुनी राज्यको सर्वोच्चताको आधार। कानुनी राज्यको विशेषता के हो साथीहरू? कानुनी राज्यले कसैमाथि कसैलाई दया बायाँ राख्दैन, कसैलाई काखा पाखा गर्दैन, कानुनको सर्वोच्चतालाई माथि अँगालेको हुन्छ। कानुनभन्दा माथि, कानुनभन्दा तल्लो कोही हुँदैन। सबै व्यक्तिहरू, सबै व्यक्ति सम्पत्तिहरू कानुनको अधीनस्थमा वा मातहतमा रहने व्यवस्था नै के हो? कानुनी राज्य हो। कानुनको सर्वोच्चता र सर्वोपरितालाई स्थापित भई सबै व्यक्ति, शक्ति र संस्था कानुनको अधीनस्थ रहँदै समानताको आधारमा शासन सञ्चालन हुने पद्धति प्रक्रिया नै के हो? कानुन राज्य हो। टक्क है त साथीहरू, यसरी टक्क टीकापाठ लाउने। टीकापाठबाट के बुझिन्छ भन्दाखेरि जाचकीयले यो प्रश्नको परीक्षा हलमा जाँदाखेरि यो प्रश्नको बारेमा यी परीक्षार्थीलाई यसको बारेमा गहनतापूर्वक नलेज छ, ज्ञान छ, त्यो जनाउने गरिन्छ टीकापाठबाट, है त साथीहरू। यो प्रश्नको एन्सर यो परीक्षार्थीलाई राम्रोसित नलेज, ज्ञान छ, त्यो केबाट जनाइन्छ साथीहरू? टीकापाठबाट। त्यसकारण टीका लाउनु पर्ने हुन्छ है त साथीहरू। हो, टीका कहाँ लाइन्छ? माथि टक्क निधारमा लाइन्छ, कति सुहाउँछ हो। यसरी नै इक्जाममा टीका लेख्दाखेरि पर्फेक्ट राम्रो देखिन्छ, टल्किन्छ है त, त्यसबाट आकर्षित हुन्छ है त इक्जाम यिनीहरूले। कानुनी राज्यकोबाट कुनै पनि प्रश्न सोद्धाखेरि पहिलो टीका के लाउने? कानुनको सर्वोच्चता नै के हो? कानुनी राज्य हो।
राज्यको निरङ्कुशता, प्रकोप, दमन, स्वेच्छाचारिता र अतिक्रमणको अन्त्य गरी कानुनका अगाडि समानता र संवैधानिकता सर्वोच्चताको कायम गर्नु के हो? कानुनी राज्य हो। यसरी टक्क कानुनको निरङ्कुशता, प्रकोप, दमन, स्वेच्छाचारिता र अतिक्रमणको अन्त्य गरी कानुनका अगाडि समानता र संवैधानिकता सर्वोच्चता कायम गर्नु नै के हो? कानुनी राज्य हो। यसरी वाक्य गठन गर्ने है त। सर्वोपरिता, सर्वोच्चता है त, वस्तुनिष्ठता, गुणस्तरीयता, मितव्ययता, टड्कारो, वाञ्छनीय, यो सबै वाक्य गठन गर्ने है त साथीहरू। ल अब अर्कोमा जानुहोस्। अब अर्कोमा समावेशीकरण है त साथीहरू। अब समावेशीकरण, समावेशीकरणबाट कुनै पनि प्रश्न आयो भने के लेख्ने साथीहरू? टक्क समावेशीकरणबाट आयो भने, कुनै पनि क्वेसन आयो भने राज्यको मूल प्रवाहमा के प्रभावीकरणको सार नै के हो? समावेशीकरण हो। राज्यको मूल प्रवाहमा प्रभावीकरण गर्नु के हो? समावेशीकरण हो। समावेशीकरणले के बुझ्नुपर्छ साथीहरू? मै खाऊ के हो? समावेशीकरण के बुझ्नुपर्छ साथीहरू? म खाऊ, मै लाऊ, सुख सयल वा मौज म गरौँ भन्ने व्यवस्था र अवस्थाको अन्त्य गरी सबैले खाऊ, सबैले लाऊ र सबैसँग रमाउन् भन्ने भावनाको सुनिश्चित गर्नुपर्दछ साथीहरू। मै लाऊ, मै खाऊ, अरू सबै मरुन, सुख सयल सबै के भन्छ, अरू सबैको नराम्रो होस् त्यो भावना हटाई समावेशीकरण गर्ने, सबै जातिहरूलाई एक समान गरी मान्ने के हो? त्यो नै अवस्थाको सुनिश्चित गर्नु नै के हो? समावेशीकरण हो। त्यस्तो भावनाहरू, त्यस्तो सङ्कीर्ण भावनाहरू अन्त्य गर्नु नै के हो? समावेशीकरणको मूल अभीष्ट हो। अब सामाजिक, आर्थिक र सांस्कृतिक वञ्चितीकरणमा परेका विभिन्न वर्ग, लिङ्ग, समुदाय, जातजाति र क्षेत्रका नागरिकहरूलाई समन्यायको माध्यमबाट राज्यको शासकीय व्यवस्थामा सञ्चालन प्रक्रियामा सहभागी गराउनु, सशक्तिकरण गर्नु नै के हो? समावेशीकरण हो। मैले भने नि साथीहरू, मै खाऊ, मै लाऊ, सुख सयल वा मौज म गरौँ भन्ने अवस्था र व्यवस्थाको अन्त्य गरी सबैले खाऊ, सबैले लाऊ, सबैले रमाउन्, सबै रमाउन्, सबै राम्रो गरून् भन्ने भावनाको सुनिश्चितता गर्नु नै के हो? समावेशीकरणको मूल अभीष्ट, मूल मर्म, धर्म र कर्म। बुझिन्छ साथीहरू? बुझ्नुभयो हैन? हो। यसरी समावेशीकरणबाट कुनै पनि प्रश्न सोद्धाखेरि टक्क पहिलोमा यो लेख्ने, यहाँबाट सुरु गर्ने, अर्कोबाट स्पष्ट हुन्छ अझै। अब समावेशीकरणमा समानुपातिक प्रतिनिधित्व, समानुपातिक प्रतिनिधित्वबाट कुनै पनि प्रश्न सोद्धाखेरि पहिलो टिकापाठ के हो? पहिलो टिकापाठ टिप्ने है साथीहरू, टिप्ने, लेख्ने अनि घोक्ने र नयाँ नयाँ आफूले पनि सृजना गर्ने। राय र सङ्घर्ष मिल्यो भने त्यो पनि लेख्न पाइयो र राय र उपसर्ग मिल्यो भने सर्वोत्तम र राय र उपसर्ग नमिल्यो भने त्यो पनि उत्तम हैन साथीहरू। जस्तै कि के भन्छ, समानुपातिक प्रतिनिधित्वको सार अनुपातिक उपस्थितिको आधार, यो यसमा मिल्यो नि, यसमा नमिल्दा पनि केही फरक हुँदैन के, राम्रो लेख्न पाइयो। समानुपातिक प्रतिनिधित्वको सार अनुपातिक उपस्थितिको आधार नै के हो? समावेशीकरण समानुपातिक प्रतिनिधित्व हो। देशका सबै वर्ग जातिहरूको सङ्ख्याहरूको आधारमा राज्य सञ्चालनका सबै तहमा सहभागी हुन पाउने व्यवस्थालाई समानुपातिक प्रतिनिधित्व कहलिन्छ। देशका सबै वर्ग जातिहरूले सङ्ख्याको आधारमा है त, के को आधारमा रे? सङ्ख्याको आधारमा राज्यका सबै संरचनाका सबै तहमा सहभागी हुन पाउने व्यवस्थालाई समानुपातिक प्रतिनिधित्व कहलिन्छ। साथीहरू, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन मान्यतालाई के गरेको हुन्छ? अँगालेको हुन्छ, सपोर्ट गरेको हुन्छ है साथीहरू। लोकतन्त्र र मानवाधिकार, अब अर्कोमा जाउँ। लोकतन्त्र र मानवाधिकार, लोकतन्त्र र मानवाधिकारमा पुग्यो साथीहरू, हैन। अब टक्क लोकतन्त्रबाट कुनै पनि प्रश्न सोधियो भने पहिलो थोप्लो के लाउने साथीहरू? जनताद्वारा जनताले शासन गर्ने प्रजातान्त्रिक संयन्त्र नै के हो? लोकतन्त्र हो। जनताद्वारा जनताले शासन गर्ने प्रजातान्त्रिक संयन्त्र नै के हो? लोकतन्त्र हो। बुझिन्छ साथीहरू? ल, पहिलो थोप्लो लेख्ने। त्यसपछि भनेको के हो, भनेको के होमा जाऊ। जनताको सर्वोच्चता, सहभागिता र सर्वोपरितामा जनहितका लागि जननेतृत्वले सुसज्जित शासन नै के हो? लोकतन्त्र हो। जनताको सर्वोच्चता, सहभागिता र सर्वोपरितामा जनताका निमित्त नेतृत्वले सुसज्जित शासन सञ्चालन पद्धति नै के हो? लोकतन्त्र हो। जहाँ जनभावना, जनआकांक्षा, जनचाहना, जनमाग बमोजिम सुसज्जित शासन पद्धतिलाई के भनिन्छ? लोकतन्त्र भनिन्छ, है त साथीहरू। यसरी टक्क बास्केटहरू है त, सर्वोच्चता, सहभागिता, सर्वोपरिता, जनहितका लागि नेतृत्वको सुसज्जित शासन पद्धति नै के हो? लोकतन्त्र। जहाँ के हुन्छ साथीहरू? जनसहभागिता, मितव्ययिता, जहाँ के हुन्छ? जनसहभागिता हैन, जनभावना, जनचाहना, जनइच्छा र जनमनोआकांक्षा, जनमाग बमोजिम निर्माण गरिएको हुन्छ र सर्वाङ्गीण विकास गरिएको हुन्छ। अर्को टपिक मानवाधिकार छ। मानवाधिकारबाट कुनै पनि प्रश्न सोद्धाखेरि पहिलो थोप्लो के लाउने साथीहरू? मानवाधिकारबाट कुनै पनि प्रश्न सोद्धाखेरि पहिलो थोप्लो रेडिमेड छ है त साथीहरू। यसले कति छ कति छ। मानवाधिकारको सार मानवोचित जीवनयापनको आधार। मानवोचित जीवनयापनको आधार नै के हो? मानव अधिकार हो। मानवलाई मानवीय मर्यादासहित सम्मानपूर्वक स्वतन्त्रता र सर्वोच्चतापूर्वक बाँच्न पाउने जन्मसिद्ध अधिकार नै के हो? मानव अधिकार हो। मानव अधिकारका नाताले जन्मसिद्ध रूपमा प्राप्त हुने अहरणीय, अविभाजित, अविभेद एवं मानवीय अस्तित्वलाई समान र स्वीकार गरिएका विश्वव्यापी अधिकारलाई के भनिन्छ? मानव अधिकार भनिन्छ साथीहरू। मानवीय भएका नाताले जन्मसिद्ध रूपमा प्राप्त हुने अहरणीय, अविभाजित, अविभेद एवं मानवीय अस्तित्वलाई समान स्वीकार गरिएका विश्वव्यापी अधिकार नै के हो? मानव अधिकार। अब सूचनाको हक, मैले भने नि सूचनाको हक भन्दाखेरि वर्तमान संविधानको धारा 27 ले सूचनाको हक सुनिश्चित गरेको छ भने सूचनाको हक सम्बन्धी ऐन 2064 को सोको नियमावली 2065 ले पनि सूचनाको हक सम्बन्धी माग्न पाउने सो विषयसँग सम्बन्धित भएकाले सूचना जानकारी गराएको छु। यसरी सूचनाको हक के हो? धारा 27 मा छ। सूचनाको हकले माग्न पाउने वा माग्न पाउने र दिन पाउने अधिकार समेत जानकारी गराउँदछ है त। सूचनाको हक, सूचनाबाट कुनै पनि प्रश्न आयो भने लोकतन्त्रको धारणा के हो? सूचनाको अधिकार हो। अब प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना माग्ने वा पाउने हकलाई के कहलिन्छ? सूचनाको हक कहलिन्छ। सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्व सरकारको सूचना माग्ने र पाउने अधिकारलाई सूचनाको हक कहलिन्छ, जसले सार्वजनिक निकायका काम कारबाही, नीति, योजना, बजेट, खर्च, गतिविधिहरूलाई पक्ष पोषण सपोर्ट गर्दछ। सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्तम, सर्वोत्तम, उत्तम सरकारको सूचना माग्ने र पाउने अधिकारलाई सूचनाको हक कहलिन्छ, जसले सार्वजनिक निकायका काम कारबाहीलाई, नीतिहरूलाई के गर्छ? योजना, बजेट, खर्चहरूलाई, गतिविधिहरूलाई सपोर्ट गरेको हुन्छ। अब पारदर्शिता, पारदर्शिताबाट कुनै पनि प्रश्न आयो भने साथीहरू के गर्ने? पारदर्शिता भनेको सुशासनको आधार नै के हो? पारदर्शिता हो। सबैले देख्न पाउन्, सबैले बुझ्न पाउन्, त्यो नै के हो? पारदर्शिता हो। सार्वजनिक सरकारको विषयलाई आम नागरिक समक्ष प्रस्तुत गर्ने एवं सार्वजनिक निर्णय वा कार्य प्रक्रियालाई देख्न, हेर्न वा बुझ्न सक्ने बनाउनु नै के हो? पारदर्शिता हो। मैले भने नि, पारदर्शिता भनेको सुशासनको आधार हो। पारदर्शिताले के गर्छ? सबैले देख्न, सबैले बुझ्न, आम नागरिक समक्ष सरल, सहज र गुणस्तरीययुक्त, भ्रष्टाचार मुक्त र निर्माणयुक्त गरी सूचनाहरूको सम्प्रेषण देख्न र बुझ्न पाउने प्रक्रियालाई के कहलिन्छ? पारदर्शिता कहलिन्छ। अब विद्युतीय शासन। विद्युतीय शासनबाट कुनै पनि प्रश्न सोद्धाखेरि डिजिटल सरकारको सार नै के हो? डिजिटल सरकारको सार विद्युतीय शासनको आधार। शासन विकास र सेवा प्रवाहमा विद्युतीय यन्त्र, उपकरण, सञ्चार प्रविधि र सूचना सञ्चारको प्रयोग र संयोजन गरी प्रभावलाई सिन, क्लिन र लिन, स्वच्छ, गुणस्तरीयुक्त र भ्रष्टाचार मुक्त शीघ्र र तीव्र बनाउने कार्य मान्यताले के गर्छ? विद्युतीय शासनले पक्षपोषण गरेको हुन्छ वा मान्यतालाई विद्युतीय शासन कहलिन्छ। यसरी यो यहाँ हेर्नु साथीहरू, टक्क बास्केटहरू प्रयोग भएको छ कि शब्दावलीहरू, लोकसेवाले मन पराउने शब्दावलीहरू के के छन्? सिन, क्लिन, लिन, स्वच्छ, गुणस्तरयुक्त र शीघ्र, तीव्र, हैन? यसरी लेख्ने साथीहरू है, वर्डमा खेल्ने है साथीहरू। त्यसपछि मुलुक र जनताको सर्वाङ्गीण विकासका निमित्त सार्वजनिक सरकारका सेवा र सूचनाहरू जनस्तर समक्ष उपयुक्त गराउने प्रविधियुक्त व्यवस्था नै के हो? विद्युतीय शासन, सुशासन हो। मुलुक र जनताको सर्वाङ्गीण विकासका निमित्त, मुलुक र जनताको सर्वाङ्गीण विकासका निमित्त सार्वजनिक सरकारका सेवा र सूचनाहरू जनस्तर समक्ष उपलब्ध गराउने प्रविधियुक्त व्यवस्था नै के हो? विद्युतीय शासन हो। यस टक्क। अब सुशासन, सदाचार र प्रवर्धन भ्रष्टाचारबाट। अब सुशासनबाट कुनै पनि प्रश्न सोद्धाखेरि, असल शासन र कुशल प्रशासन के हो? सुशासन हो। असल शासन र कुशल प्रशासन के हो? सुशासन हो। अब खतरा बुलेट पार्ट भनेको के होमा असल शासन, उच्च अनुशासन र कुशल प्रशासन, जनमैत्री, जवाबदेहिता र जनसहभागितामूलक प्रशासन तथा सार्वजनिक कार्य र स्रोतहरूको उत्तम सर्वोत्तम व्यवस्थापन के हो? सुशासन हो। यसरी वर्डमा खेल्ने साथीहरू, यसरी टक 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 घोक्ने है। असल शासन, उच्च अनुशासन, कुशल जनमैत्री र जवाबदेही र जनसहभागितामूलक प्रशासन तथा सार्वजनिक कार्य र स्रोतहरूको सर्वोत्तम उत्तम, योभन्दा कुनै उत्तमै व्यवस्थापन नै के हो? सुशासन हो। अर्कोबाट बुझिन्छ। जनताको अपेक्षा अनुरूप शासन, सेवा र विकासलाई चुस्त दुरुस्त, स्फूर्त र गुणस्तरयुक्त, वस्तुनिष्ठ र भ्रष्टाचार मुक्त र जनमैत्री ढङ्गले आम नागरिकलाई शासनको सुखद अनुभूति दिलाउने कार्य प्रक्रिया पद्धति नै के हो? सुशासन हो साथीहरू। यसरी टक्क है त, कसरी यो यहाँ हेर्नु साथीहरू, विकासलाई चुस्त दुरुस्त, स्फूर्त र गुणस्तरयुक्त, वस्तुनिष्ठ, भ्रष्टाचार मुक्त र जनमैत्री ढङ्गले नागरिकलाई शासनको के गर्ने सुखद अनुभूति दिलाउने नै के हो? सुशासन हो। यसरी टक्क वाक्य गठन गर्ने साथीहरू, चुस्त दुरुस्त र स्फूर्त, गुणस्तरीय युक्त र वस्तुनिष्ठ, भ्रष्टाचार मुक्त र जनमैत्री ढङ्गले यसरी वाक्य गठन गर्न जान्नुपर्छ है साथीहरू। गरी आम नागरिकहरूलाई शासनको सुखद अनुभूति दिलाउने शासन नै के हो? सुशासन। असल आहार, विहार, विचार र व्यवहार र चालचलनबाट के हुन्छ? सदाचार कहलिन्छ। अब सदाचारमा आउनुहोस्। सदाचारबाट कुनै प्रश्न सोद्धाखेरि असल चालचलन र व्यवहार नै के हो? सदाचार हो। असल आहार, विहार, विचार, व्यवहार, चालचलन र क्रियाकलापहरूको समष्टि नै के हो? सदाचार हो। टक्क यसरी लेख्ने। अब भ्रष्टाचारबाट कुनै पनि प्रश्न सोद्धाखेरि भ्रष्टाचार विरुद्धको सहकार्य एउटा थप्लो सुशासनको लागि अपरिहार्य। भ्रष्टाचारबाट कुनै पनि प्रश्न सोद्धाखेरि के हो?
भ्रष्टाचारबाट कुनै पनि प्रश्न सोद्धाखेरि भ्रष्टाचार विरुद्धको सहकार्य दुईटा थप्लो सुशासनको लागि अपरिहार्य। अब टक्क खतरा बुलेटमा जाऊ। सार्वजनिक पदमा आसीन पदाधिकारीहरूले आफ्नो पदीय मर्यादा विपरीत आफूलाई प्राप्त पावर, स्रोत र अधिकार र अवसरको व्यक्तिगत हित भलाइलाई उपयोगका लागि उपलब्ध गर्नु नै के हो? भ्रष्टाचार हो। सार्वजनिक पदमा आसीन पदाधिकारीहरूले आफ्नो पदीय मर्यादा विपरीत गर्ने र शक्ति र पावरको दुरुपयोग गर्ने, अधिकारको अवसरहरूको व्यक्तिगत प्रलोभनमा उपयोग गर्ने कार्य र प्रक्रिया नै के हो? भ्रष्टाचार हो। वा भ्रष्ट, अपवित्र र दूषित आचरण सदाचारको विपरीत वा गलत नियत र मानसिकले गरिने बहुरूपी, बहुमुखी र बहुरङ्गी सामाजिक अपराध नै के कहलिन्छ? भ्रष्टाचार कहलिन्छ। साथीहरू, भ्रष्ट, अपवित्र र दूषित आचरण सदाचारहरूको विपरीत गलत र नियत र मानसिकताले गरिने बहुरूपी, कस्तो बहुरूपी, बहुमुखी र बहुरङ्गी सामाजिक अपराध नै के हो? भ्रष्टाचार हो। यसरी टक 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 ओपनिङ पार्ट र बुलेट पार्ट खतरा खतरा लेख्ने, घोक्ने र इक्जाममा ठोक्ने र लास्टमा मुसुक्क हाँस्ने साथीहरू है त। यसरी लेख्ने है त। यो के थियो साथीहरू? यो के थियो? नायब सुब्बा खतरा बुलेट लेखन शैली कक्षा है त साथीहरू। अब नायब सुब्बा बुलेट लेखन शैली कक्षामा हामी आज खण्ड ख को बारेमा ओपनिङ पार्ट र बुलेट पार्ट हामी पढ्यौँ। अब कुनै पनि प्रश्न सोद्धाखेरि एन्सर दिन हामी समस्या मान्दैनौँ हैन साथीहरू। यसरी बुझ्नुपर्ने हुन्छ। यसरी घोक्ने र लेख्ने साथीहरू है त। यसरी मजाले पढ्ने, लेख्ने। र अब अर्को क्लासमा हामी खण्ड ख र खण्ड ग पढ्नेछौँ। त्यसपछि अर्को क्लास गर्नेछौँ है त साथीहरू। ल, आजको लागि यति नै हुन्छ। हस्, धन्यवाद सम्पूर्ण साथीहरूलाई।